नमस्कार, म अनिल रायमाझी। नेपालको इतिहासमा सुकुम्बासी समस्या एउटा यस्तो बल्झिरहने घाउ बनेको छ जसलाई हरेक राजनीतिक परिवर्तन र सरकारले निको पार्न आश्वासन त दिए, तर समाधान भने अझै टाढा छ। 2083 सालको वैशाख 12 गतेदेखि काठमाडौँ उपत्यकामा सुरु भएको खोला किनारका अव्यवस्थित बस्ती खाली गर्ने अभियानले यो मुद्दालाई पुनः राष्ट्रिय बहसको केन्द्रमा ल्याएको छ। तर के हामीलाई थाहा छ नेपालमा वास्तवमै कति सुकुम्बासी छन्? उनीहरू कहाँ र कस्तो जग्गामा बसिरहेका छन्? अनि के सार्वजनिक जग्गामा बस्ने सबै वास्तविक सुकुम्बासी नै हुन् त? आजको कार्यक्रममा हामी यिनै प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, नेपालमा सुकुम्बासीको सङ्ख्या कति छ भन्ने विषयमा सरकारी निकायहरूबीच नै एकरूपता पाइँदैन। तथापि भूमि समस्या समाधान आयोगको पछिल्लो तथ्याङ्कले एउटा डरलाग्दो चित्र प्रस्तुत गरेको छ। आयोगका अनुसार देशभर जम्मा 11,23,650 सुकुम्बासी परिवार रहेका छन्। अर्को एक तथ्याङ्कले यो सङ्ख्या अझ बढी हुन सक्ने र करिब 40 देखि 50 लाख मानिसहरू भूमि सम्बन्धी समस्याबाट प्रभावित रहेको देखाउँछ।
उसको छोरी एकछिन त्यहाँनिर सिंहदरबार अगाडि रोकिँदाखेरि चाहिँ उसलाई चाहिँ सिंहदरबार जलाइन्छु भन्ने। आज हाम्रो सबै मान्छेहरूको पीडा, उसको छोरी र हामीमा के फरक छौँ त? गरिदिन्छ भने पनि के आशा छ त लु भन्नुहोस् त। तर पनि गर्नु चाहिँ पर्यो, गरिदिन्छ भने आशा छैन, तर गरिदिनु चाहिँ पर्यो कि सबै गरिब दुखीलाई घर ढालिदिएर, स्कुल ढालिदिएर, गुम्बा ढालिदिएर, चर्च ढालिदिएर दुनियाँ दुनियाँ यसो गरेपछि कि सबैजनाको त्यो धनी धनीको जग्गा चाहिँ किन राष्ट्रियकरण गर्दैन?
हस्
किन गरिब र सुकुम्बासीलाई डोजर लाउँछ? त्यो धनीहरूको घर जग्गालाई बराबरी बनाउने भनेर कम्युनिस्ट पनि सुरु भएको, काङ्ग्रेस डेमोक्रेसी भनेर उसले चाहिँ एउटा बोलिदिने मात्रै गरिदिने मात्रै, तर कम्युनिस्ट एमाले काङ्ग्रेस माओवादी 10 वर्ष जनयुद्धले यही पायौँ आज हामीले नाफा हुन्छ मुखलाई।
हस्, धन्यवाद।
र अब त्यति मात्रै नभन्नुहोस्, अब हामीलाई लगेर कहाँ राख्ने, हामी कहाँ खाने, हाम्रो बच्चा बच्ची पढाउने स्कुल, यो स्कुल पनि ढाल्दै, यो स्कुल पनि हामीले नै दुःख गरेर यो कुनै त्यतिखेर सरकारले लगानी गरेको होइन, ए एउटा चर्च हो। अनि यो स्कुलको लागि भन्छु म, स्कुलको लागि हामीले कति ठाउँमा मागेर, कति संस्थालाई गुहारेर, कति एनजिओलाई गुहारेर मेरो बुढाले पहिले स्कुल खोलेको, यो स्कुलमा हामीले कति लगानी गऱ्यौँ, स्कुल पनि ढालिदियो, हाम्रो बच्चाहरू पढ्छ भनेर राखेको स्कुल कति पीडा छ। मेरो घर ढलेर मात्रै मलाई पीडा छैन, सबै स्कुल हामीले स्कुललाई सुरक्षा गरेर त्यो सामान त सरकारकै त थियो नि, त्यो किन भत्काउनु त? त्यत्रो माथि माथिको त्यो रातो रातो टिन गरेको स्कुलहरू सबै ढालिदियो। मलाई मेरो मात्रै पीडा होइन, सबै डेलिभरीहरू त्यो सबै यहाँ आज बिमारीहरूको एकछिन लगेर एक दिन उपचार गर्दैन हुन्छ। अनि हामीलाई यो चर्च पनि मान्छु म, अनि चर्चले चाहिँ हामी 10 लाख रुपियाँ ल्याइदिएर अनि तटबन्धन पनि गऱ्यौँ हामीले, यहाँ तटबन्धन गरेर हामी बसेको। अन्तर्राष्ट्रिय मानव अधिकार हनन भएर देश विदेशले पनि यो हेरिराखेको छ। यत्रो धेरै सबै बस्ती 66वटा बस्ती छ, यो बस्ती काठमाडौँमा मात्रै 66वटा बस्ती छ। 66वटा बस्तीमा अब गैर सुकुम्बासीहरू पनि त्यहाँ नाम लेखाउनु गइरहेको छ, हामी नाम लेखाउनु गएको छैन। मेरो काहीँ कतै मेरो नाममा रहेछ भने, मेरो लाल पूर्जा धनी पूर्जाहरू छ भने मेरो नागरिकता अहिले मैले राष्ट्रिय परिचय पत्र बनाएको छु। देशमा अहिले चाइनाको जस्तो हिटलर शासन यो सुकुम्बासी मात्रै गरेर भएन नि त, ठुलो ठुलो महलमालमा करोडौँ करोडौँ हुने जग्गा जमिन हुने मान्छेलाई पनि त शासन गर्नु सक्नु पर्यो नि त सरकारले। सुकुम्बासीलाई मात्रै शासन गरेर भएन नि त। हिटलरको शासन ल्याएर लु गरिब दुखी निमुखा, हिजो हामीलाई यस्तो मलाई पीडा भयो, पुलिसले उता जानु पनि दिँदैन यता जानु पनि दिँदैन, पानी खानु पाएको छैन, छेकेको छ चारैतिर। हामी बिहानमा आफ्नो छाप्रा भत्का, आफ्नो घर भत्काएको छ, कति पीडा भयो होला हामीलाई। हामीलाई यो जिया जति गर्नु गल्ती छ।
हामी गर्छौँ गर्छौँ भने कसैले गरेनन्। अब बालेन आएर यस्तो गरिदियो, अब उसलाई के भनौँ, अब उसले त्यति गर्छु भनेको छ, कहाँ गर्दछन् हेरौँ। अब कोही गरिब दुखी बाल बालिका केहीको मतलब गरेन। अब उसैलाई थाहा होला के गर्छ, बिचल्ली भइहाल्यौँ। राख्यो रङ्गशाला यहाँको। अहिले तपाईँ आउनुभयो, कोही पनि फर्केर आएको छैन। रङ्गशाला राखिदिएर मात्रै भयो र बाबु, कसरी राख्छ? भर्खर मान्छे रङ्गशाला राखेर सक्छ? योजना यही हो, यस्ता छोत्रा नोत्रा छन् हेर्नुहोस् कि बालबालिका यिनी हुन्। यो गुठीको जलन थियो र ल्याएर राख्यौँ, सामान भिज्ने भिज्यो, बिग्रिने कति बिग्रियो। अब एउटा तल एउटा कोठा पाएको छु, त्यो कोठामा भाडा तिरेर बस्ने नि हविगत छैन। छोरो त्यही हो, देखिहाल्नुभयो, त्यहाँबाट उठेर आयो।
15,000 तलब खान्छ, भाडा 20,000 25,000 भन्छ। अनि कसरी तिर्नु? बल्ल बल्ल एउटा कोठो पाएको छ 15,000मा। त्यो 15,000 त्यसले कमाएको 15,000 त्यसैलाई चाहिन्छ।
यी परिवारहरूलाई मुख्यतया तीन वर्गमा विभाजन गरिएको छ। एउटा हो अव्यवस्थित बसोबासी, जसको सङ्ख्या देशभर 8,67,355 रहेको छ। यी यस्ता व्यक्ति हुन् जोसँग कतै न कतै आफ्नो निजी जग्गा छ, तर हाल सरकारी वा सार्वजनिक जग्गामा घर बनाएर बसेका छन्। अर्को हो भूमिहीन सुकुम्बासी, जसको सङ्ख्या 1,67,806 रहेको छ। यी व्यक्तिहरूसँग नेपालभर आफ्नो वा परिवारको नाममा कतै पनि जग्गा छैन। र तेस्रो वर्ग भनेको भूमिहीन दलित हुन्, जसको सङ्ख्या 88,509 छ। ऐतिहासिक रूपमा उत्पीडनमा परेका र जमिनको अधिकारबाट वञ्चित यस समुदायलाई संविधानले नै एक पटकको लागि जमिन उपलब्ध गराउने ग्यारेन्टी गरेको छ। तर सरकारले खोला किनारका अव्यवस्थित तथा जोखिमयुक्त बस्तीलाई स्थानान्तरण गर्ने नाममा डोजर चलाउँदा नागरिकले संविधानले ग्यारेन्टी गरेको बासको व्यवस्थाबाट वञ्चित हुनु परेको छ। दर्शकवृन्द, जिल्लागत रूपमा हेर्ने हो भने सबैभन्दा बढी सुकुम्बासी कैलाली जिल्लामा रहेका छन्। त्यसपछि रूपन्देही, जहाँ 76,657 परिवार छन्। त्यस्तै दाङमा 70,389 परिवार, झापामा 51,888 परिवार सुकुम्बासी रहेका छन्। यस्तै बाँकेमा 46,552 परिवार र बर्दियामा 45,608 सुकुम्बासी परिवार बस्ने गरेका छन्। काठमाडौँ उपत्यकाको कुरा गर्दा यहाँको नदी किनारमा मात्रै करिब 4,000 देखि 6,000 सुकुम्बासी परिवार बसोबास गरिरहेको अनुमान छ। काठमाडौँ महानगरपालिकाभित्र मात्रै 2,245 सुकुम्बासी परिवार रहेको तथ्याङ्क अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले तयार पारेको थियो। नेपालमा सुकुम्बासीहरूले कुन स्थानमा कस्तो जग्गा ओगटेका छन् भन्ने कुरा भौगोलिक र आर्थिक व्यवस्था अनुसार फरक फरक छ। सहरका सुकुम्बासी र गाउँका सुकुम्बासीहरू बीचको बसोबासको प्रकृति निकै भिन्न छ।
यही देशको उपभोक्ता भएको मान्छेले अनि किन मजदुर बेचेर खाएको त? बेच्ने अधिकार छ उसको? छ। उसले सिफारिस गरेर उसले परमेश्वरतिर राखेको छ। हाम्रो मुटु झिकेर किन खाएछ? किन बेचेको त नेपालीले? नेपाली किन बेचेर खाने? अनि हामी कहाँ गएर बस्ने त? एउटाको इज्जत लुट्याएको छ, एउटाको मुटु झिकाएको छ, खाएको छ। त्यो मजदुर मान्छे कहाँ जाने त? बिरामी कहाँ जाने त? त्यसले एउटा सिटामोल किनेर खान दिँदैन। हाम्रो अनि हाम्रो उन्नतिले भ्याउँदैन, हाम्रो आर्जनले भ्याएको छैन, कसरी बचिरह होला? यो पार्टीको बास भएर कति दिन गुजार्ने हो?
अब जाने ठाउँ कहीँ छैन। म नेपाल बाल सङ्गठनमा पहिला पनि बसेर आएको हो, होइन। अब त्यहाँबाट आएर सुकुम्बासीमा बसेको, अब यो सुकुम्बासीमा पनि बस्न दिएन, अब जाने कहाँ हो, होइन। अहिले अब यो पार्टीमा बसिरहेको छु, होइन। न खानेको ठेगाना छ, न सुत्नेको ठेगाना छ।
खोलामा होइन, यो चाहिँ नि के अरे सार्वजनिक जग्गा र खोला के भन्ने छ नि, ती सबै यो बाटा खोलाहरू मेरै नामको पूर्जामा पर्छ।
बसेर एकैछिन कुरा गरौँ न।
यो बाटो बनेको खोला होइन, यो होइन, यो खोलाहरू सब मेरो पूर्जाको नाममा पर्छ।
ए खोला तपाईँको नाममा?
अब जो उनीहरूले दिएको पूर्जा, उनीहरूले दिएको नक्सा पास, उनीहरूले लिएको राजस्व होइन, त्यो यदि बेठिक थियो भने त्यो बेलै उनीहरूले गर्नु हुँदैन थियो होइन।
अलि यता बसेर कुरा गरौँ न।
किन राजस्व किन लिए, किन चाहिँ नि के अरे अब पूर्जा बनाइदिए, किन चाहिँ नि उनीहरूले चाहिँ नक्सा पास गरे होइन, यत्रो घर बन्दासम्म होइन, सरकारी निकायहरूले हेर्नु पऱ्यो नि त, ती सबै ठिक छ भनेर चुप लाग्यो होला।
सहरी क्षेत्र, विशेष गरी काठमाडौँ उपत्यकाका सहरी क्षेत्रमा सुकुम्बासीहरू मुख्यतया नदी र खोलाका किनारहरूमा केन्द्रित छन्। काठमाडौँका बागमती, विष्णुमती, धोबी खोला, मनोहरा र बल्खु खोलाका किनारका सार्वजनिक जग्गामा ठूला बस्तीहरू बनेका थिए। यी बस्तीमा अहिलेको सरकारले डोजर चलाएर खाली गरिसकेको छ। यी स्थानहरू प्राविधिक रूपमा असुरक्षित र बाढीको उच्च जोखिममा पनि छन्। सडकको दायाँ बायाँ, मन्दिर र सार्वजनिक भवनहरूमा पनि धेरैले आश्रय लिएका छन्। काठमाडौँका थापाथली, गौरीगाउँ, सिनामङ्गल, शान्तिनगर, मनोहरा र बल्खु जस्ता क्षेत्रहरू अतिक्रमणको प्रमुख उदाहरण हुन्। दर्शकवृन्द, सुकुम्बासीहरूले अगोटेको जग्गालाई सरकारी परिभाषा अनुसार विभिन्न वर्गमा विभाजन गरिएको छ।
जसमा सार्वजनिक जग्गा जुन स्थानीय समुदायको साझा प्रयोगका लागि छुट्याइएको जग्गा हो। अर्को हो एलानी जग्गा, जसमा सरकारी अभिलेखमा दर्ता नभएको तर सरकारी अधिकार क्षेत्रमा रहने जग्गाको रूपमा यस्तो जग्गालाई लिने गरिएको छ। अर्को सार्वजनिक जग्गाको क्षेत्र हो वन। धेरै स्थानमा वन फडानी गरी बस्तीहरू बसाइएको पाइन्छ। यसैगरी बढी जोखिमयुक्त क्षेत्रको रूपमा पनि जग्गा वर्गीकरण गरिएको छ। यस्तो क्षेत्र नदी किनार र पहिरोको जोखिम भएका क्षेत्रहरू हुन्। सुकुम्बासीहरूले यी जग्गाहरूमा अस्थायी छाप्रादेखि बहुतले पक्की घरहरूसम्म निर्माण गरेर बसेका छन्। के सार्वजनिक जग्गामा बस्ने सबै वास्तविक सुकुम्बासी हुन् त? यो प्रश्न आजको विवादको सबैभन्दा ठूलो जड हो। सरकारी अध्ययन र तथ्याङ्कले देखाउँछ कि सार्वजनिक जग्गामा बस्ने ठूलो हिस्सा वास्तविक सुकुम्बासी होइनन्। सहरी विकास मन्त्रालय र बागमती विकास समितिले गरेको विस्तृत अध्ययन अनुसार काठमाडौँका नदी किनारमा बसोबास गर्ने मध्ये मात्र 20% वास्तविक सुकुम्बासी हुन्। बाँकी 80% परिवार सुकुम्बासीको परिभाषाभित्र पर्दैनन्। त्यसो हो भने वास्तविक सुकुम्बासी को हुन् त? कानुन अनुसार भूमिहीन सुकुम्बासी भन्नाले त्यस्तो व्यक्तिलाई बुझाउँछ जसको नाममा वा परिवारको नाममा नेपालभर कतै पनि जग्गा छैन र जो आफ्नो आय आर्जन वा प्रयासबाट जग्गाको प्रबन्ध गर्न पूर्ण रूपमा असमर्थ छ। नक्कली सुकुम्बासी वा अव्यवस्थित बसोबासीको सङ्ख्या बढी देखिन्छ। धेरै व्यक्तिहरू गाउँमा आफ्नो प्रशस्त जग्गा र घर हुँदाहुँदै पनि सहरको महँगो जग्गा निशुल्क कब्जा गर्न सुकुम्बासीका रूपमा बसिरहेका थिए। कतिपयले त यस्तो जग्गामा घर बनाएर बहालमा दिने वा किनबेच गर्ने समेत गरेका छन्। स्थानीय बासिन्दा र अधिकारकर्मीहरूका अनुसार कतिपय सुकुम्बासीका छोराछोरी विदेशमा छन्। उनीहरूको आर्थिक अवस्था निकै सबल छ र उनीहरूका अन्यत्र ठूला घरहरू पनि छन्। यस्ता व्यक्तिहरूले राजनैतिक संरक्षणमा सार्वजनिक जग्गा कब्जा गरिरहेका छन्। दर्शकवृन्द, अब कुरा गरौँ अहिले सरकारले सुरु गरेको डोजर अभियान र प्रधानमन्त्री बालेन्द्र शाहको रणनीति के हो त? 2079 सालमा काठमाडौँको मेयर हुँदा थापथरी बस्ती हटाउन असफल भएका बालेन्द्र शाहले अहिले प्रधानमन्त्री भएपछि यस मुद्दालाई आफ्नो प्रमुख एजेन्डा बनाएका छन्। तत्कालीन समयमा सङ्घीय सरकारले सहयोग नगरेको भन्दै विरोध जनाएका शाहले अहिले आफू नै प्रधानमन्त्री भएपछि सार्वजनिक जग्गा अतिक्रमण गरी बसेका सुकुम्बासी बस्ती हटाउने काममा राज्यका सबै सुरक्षा निकायको सहयोग लिएर हटाइरहेका छन्। प्रधानमन्त्री बनेको एक महिना पुग्दा नपुग्दै शाहले वैशाख 10 गते सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर नदी किनारका बस्तीहरू तत्काल खाली गर्न कडा निर्देशन दिएका थिए। उनले सरकारको 100 बुँदा सुशासन सुधार योजनाको बुँदा नम्बर 91 र 92लाई आधार बनाएका छन्, जसमा देशभरका भूमिहीन सुकुम्बासीको 60 दिनभित्र डिजिटल प्रमाणीकरण गर्ने र 1000 दिनभित्र समस्या समाधान गर्ने लक्ष्य राखिएको छ। प्रधानमन्त्री शाहको तर्क छ कि नदी किनारका बस्तीहरू बाढीको जोखिममा छन् र तिनीहरूलाई हटाउनु नै नागरिकको जीवन रक्षा र सहरको वातावरणीय सुधारका लागि उत्तम विकल्प हो। सरकारले बस्ती हटाएपछि वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गर्ने भनेर नागार्जुन नगरपालिका 1 मा रहेको इचुङ्गो नारायण अपार्टमेन्टको नाम लिएको छ। तर के यो अपार्टमेन्ट हजारौं विस्थापित परिवारको लागि पर्याप्त छ त? दर्शकवृन्द, तथ्याङ्कले देखाउँछ कि नागार्जुनमा निर्माण गरिएको यो अपार्टमेन्टमा राख्ने योजना सफल हुन कठिन छ। 2069 सालमा डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले सुकुम्बासी व्यवस्थापनका लागि 12 करोडको लागतमा निर्माण गरेको यो अपार्टमेन्टमा करिब 300 युनिटहरू छन्। तर अहिले हेर्ने हो भने त्यो सबै युनिट प्रयोग गर्न सक्ने अवस्थामा छैनन्। तीमध्ये अधिकांश भवनहरू मानव सेवा आश्रम, वडा कार्यालय र प्रहरी चौकीले ओगटेका छन्। अहिले तत्कालका लागि मात्र 45 परिवार अटाउन सक्ने एउटा भवन मात्र उपलब्ध छ, जबकि हालसम्मको डोजर अभियानबाट विस्थापित भएर सरकारी सम्पर्कमा आएका परिवारको सङ्ख्या मात्रै 1200 भन्दा बढी छ। यसले के देखाउँछ भने विस्थापित भएका 90% भन्दा बढी मानिसका लागि सरकारसँग तत्काल स्थायी आवासको कुनै ठोस योजना छैन। एकातिर सहरको सुन्दरता र कानुनको पालनाको कुरा छ भने अर्कोतिर हजारौं नागरिकको आवासको अधिकार। नेपालको संविधानको धारा 37 ले हरेक नागरिकलाई उपयुक्त आवासको हक सुनिश्चित गरेको छ।
बस्ती खाली गराउने क्रममा सुत्केरी महिला, वृद्ध वृद्धा र बालबालिकाहरूको अवस्था निकै दयनीय देखिएको छ। धेरै बालबालिकाका किताब, कापी र स्कुल ड्रेस डोजरले पुरिएका छन्। अझ आफूले दुःख गरेर बनाइएको छाप्रो भत्किने भएपछि हेर्न नसक्ने भन्दै सुकुम्बासी बस्तीका दुईजनाले नै आत्महत्या समेत गरेका छन्। मानवीय संवेदना समेत व्यवस्था गरेको धारणा राख्दै एमनेस्टी इन्टरनेसनल र अन्य मानवाधिकारवादी संस्थाहरूले बिना विकल्प र पूर्व तयारी बिना गरिएका बस्ती खाली गराउने कामलाई जबरजस्ती निष्कासन भन्दै यसले अन्तर्राष्ट्रिय मानवाधिकार कानुनको उल्लङ्घन गरेको टिप्पणी गरेका छन्। कानुनविदहरूले पनि पहिले पहिचान र प्रमाणीकरण गरेर मात्र बस्ती हटाउनु पर्नेमा सरकारले पहिले डोजर त्यसपछि प्रमाणीकरणको उल्टो बाटो अपनाएको बताइरहेका छन्। सुकुम्बासी समस्याको समाधान केवल डोजर चलाएर मात्र सम्भव छैन। विगत 30 वर्षमा 19वटा सुकुम्बासी आयोगहरू बने र विघटन पनि भए, तर सुकुम्बासीको सङ्ख्या भने 2000बाट बढेर 11 लाख पुग्यो। वास्तविक सुकुम्बासीको पहिचान, उनीहरूलाई रोजगारीको अवसर भएको ठाउँमा पुनर्स्थापना र नक्कली सुकुम्बासीलाई कडा कारवाही नै यो समस्याको एकमात्र दिगो समाधान हो। यदि सरकारले मानवीय पक्षलाई बिर्सेर केवल बल प्रयोग गरिरहने हो भने यसले नेपालको सामाजिक र राजनैतिक वातावरणमा थप अस्थिरता र द्वन्द्व निम्ताउन सक्छ। सहर सुन्दर हुनुपर्छ, सार्वजनिक जग्गा संरक्षित हुनुपर्छ, तर यी सबै प्रक्रिया अपनाउँदा कोही पनि नागरिक बिना विकल्प सडकमा अलपत्र पर्नु हुँदैन। दर्शकवृन्द, आजको लागि कार्यक्रम यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।